दार्जिलिङको समस्या अहिले हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, बाटोघाटो कहीँ राम्रो छैन। हेर्नुहोस्, खाल्डामा गाडी पस्यो भने स्प्रिङ भाँचिने डर हुन्छ, पानी उसारिदिन्छ, कहाँ पानी जमेको छ त्यो के हुन्छ त्यो एकदमै देख्दैनौँ हामी। त्यसले गर्दा तपाईँहरू आइदिनुहोस्। र प्रथम कुरा के छ भन्दाखेरि पाखा गाडीले एकदमै दार्जिलिङमा जाम बनाइन्छ हेर्नुहोस्, किनभने पाखा गाडीलाई याद हुँदैन कहाँनिर उकालो, कहाँ चढाइ छ, कहाँ अप छ, कहाँ डाउन छ, त्यो याद हुँदैन, जाम बनाइन्छ। त्यो पनि पुलिस प्रशासनले हुन त उहाँले हेरिदिनु भएको छ, के निगरानी गरिदिनु भएको छ, र पनि उहाँलाई त्यति त्यो बाहिरबाट आउने गाडीलाई कसरी कहाँनिर हुन्छ। र एकदमै अब पार्किङको व्यवस्था उहाँले गरिदिनुहोस्, जति पनि अहिले हाम्रो जति पनि ठुल्ठुलो ओहदामा हुनेले पार्किङको व्यवस्था गरिदिनुहोस्। हेर्नुहोस्, तपाईँ पनि आज हो नि पुलिस प्रशासन ट्राफिकहरू जग्गा जग्गामा हामीले हेऱ्यौँ बसिरहनु भएको छ, तर र पनि जति पनि पुलिस प्रशासन ट्राफिक थुपारे पनि त्यो जग्गाको समस्या, त्यो जुन चाहिँ ट्राफिकको समस्या समाधान हुनै सक्दैन। बाटो सानो छ, कन्जेस्टेड छ। हेर्नुहोस्, अब ट्रेनको पछि लाग्यो भने यहाँबाट हामी गुम्पु उद्योग ट्रेनले छेकेर गुम्पु पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि जति पनि साधारण जनता छ तपाईँले पनि हामीलाई सहयोग दिनुहोस् र दार्जिलिङको समस्याको निम्ति। र जुन दिन नेपाली साहित्य सम्मेलन भवनमा हाम्रो दार्जिलिङमा जुन चाहिँ हुन गइरहेको मिटिङमा सम्पूर्ण हाम्रो चालक दाजुभाइलाई फेरि पनि उपस्थित भइदिने यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।
अब बर्खा सिजन लाग्यो, अब त जाम पनि कम्ती हुन्छ। जुन जाममा चाहिँ तपाईँहरूले किन चाहिँ आवाज उठाउनु सक्नु भएन?
होइन नि, हामीले यस्तो नि हेर्नुहोस्, अब हामी एकपट्टि के छ भन्दाखेरि हामी हेर्नुहोस्, एउटा चालक हो, मैले अघि पनि हामी चालक हो, चालकले आफ्नो पेसेन्जरलाई ओर्दो गरिदिनुपर्छ, त्यही गाडीको पैसाले घर मेन्टेन गर्नु पऱ्यो, नानी पढाउनु पऱ्यो, स्कुल खर्च दिनु पऱ्यो। त्यसले गर्दा त्यो टाइममा हामीले नभ्याएर चाहिँ आज दिनमा हामीले एउटा सबैजना बसेको हामीले चाहिँ आज दिन जुन चाहिँ 2 तारिकको 2 जुलाईमा चाहिँ त्यो मिटिङमा चाहिँ त्यो प्रश्न राख्ने भए हामी एकदमै इच्छुक छौँ, उत्साहित छौँ।
गोर्खे सलाम छ हाम्रो गोर्खे चालक दाजुभाइलाई है। र विशेष गरी के भन्न चाहन्छु भने चाहिँ यो सबै चालक दाजुभाइहरूले बुझ्दै आएको हो है दार्जिलिङको यो एउटा जग्गालाई है। यो जग्गा एकदम सानो भएको जग्गा हो र यसमै अब हामीले यत्रो ठुलो बसदेखि लिएर ट्रेनदेखि लिएर अब स्कुल गाडीदेखि लिएर ग्यास गाडीदेखि लिएर चलिरहेको छ है। र भन्नुपर्छ चाहिँ अब विगत आउने 5 सालमा चाहिँ अब सायद गाडीहरू पनि कुदाउनु सायद असम्भव छ जस्तै छ, किनभने अब यता मान्छे जोगाइदिनु कि गाडी जोगाउनु कि ट्रेन जोगाउनु कि विषय कुरा त अरू केही भन्नु सक्दैन, यही समस्याहरू छ। अब खै दार्जिलिङमा त हजारौँ पार्टीको नेतृत्व गर्नुहुन्छ है, उहाँहरूलाई सबैलाई याद छ यो अब दार्जिलिङको मेन समस्या भनेको नै यो एउटा जाम नै हो क्या। अब जसमा चाहिँ अब यसलाई कस्तो भने अब स्कुले नानीहरू बिहान उठेर यता बजार आउनु 2 घन्टा, जानु 2 घन्टा, फेरि बाटोमा अब रेनी सिजन जस्तो भन्नुभयो तपाईँले, अब रेनी सिजनमा फेरि बाटो ठिक छैन, ड्रेनको पानी निक्लेर डल्लै बाहिर कुदिरहेको हुन्छ, खाल्टा भइरहेको हुन्छ है। र अब यो यति मात्रै कुराहरू छैन, अझ धेरै कुराहरू छ। तर अब फ्याक्टै अब अहिले तपाईँलाई यो उसमा भन्नु पनि अप्ठ्यारो, तर जति पनि हाम्रो अब सानो सानो संस्थादेखि लिएर ठुल्ठुलो संस्थाहरू छ है, 2 तारिकको दिन चाहिँ हामीले चाहिँ एपिल गरेर पनि हाम्रो जुन एक्सन कमिटी हाम्रो यो एसटिसीको प्रतिगणहरू ठुल्ठुलो अब पोस्टमा बस्नेहरूलाई चाहिँ हामीले प्रेसर दिएर चाहिँ उहाँहरूलाई हामीले भन्दा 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 चाहिँ रिक्वेस्ट गर्दा गर्दा चाहिँ 2 तारिक चाहिँ अब हाम्रो कतिवटा चाहिँ उहाँहरूले कुरा सुनिदिन्छु भनेर चाहिँ यो मिटिङ चाहिँ हामीले एपिल गरेको। र जति पनि अब सानो सानो संस्थादेखि लिएर ठुल्ठुलो संस्थाहरू छ है, ड्राइभरहरू कुना चेपमा छ, कता कता छ, तपाईँहरूलाई चिठी नपुग्ला, मन दुःख नगर्नु। तर जतिजनाको चिठीहरू हामीले काटेको छौँ, बेसिस मतलबले हामीले 50-60 भन्दा ज्यादा स्ट्यान्डहरूलाई चिठी मतलब लेखिसकेको छ। तर नपुग्ने जग्गाको ड्राइभरहरू पनि तपाईँहरू पनि त्यो दिन चाहिँ सहभागिता जनाइदिनुहोस्। र अरू पनि धेरै विषयहरू छ, त्यो विषयहरू तपाईँहरूले मिटिङ मतलब त्यही मिटिङको दिनै छलफल हुन्छ भन्ने म आशा राख्दछु। र तपाईँहरू सबैजना आइदिनुहोस् भन्ने म एउटा एपिल पनि गर्दछु। धन्यवाद।
सुन्नुहोस् न, यो तपाईँहरूको विगत वर्ष नै जिटिए र प्रशासनसित नै जाम लिएर बैठक भएको, त्यसमा के निचोड के त्यसमा
अब त्यसमा त अब हामीले हजारौँ खेप उहाँहरूलाई भेटि पनि सक्यौँ, गइ पनि सक्यौँ। अब हामीले राख्ने अब तपाईँलाई अब मेमोरेन्डम पनि राखेको, तर अब अहिलेसम्म अब यसको ड्राइभरको आवाज चाहिँ कसैले नसुनिदिएको जस्तै लाग्यो क्या। अब हुनु त अब दार्जिलिङमा धेरै नेतृत्व गर्ने मान्छेहरू छ, हजारौँ पार्टीहरू छ। अब उहाँको पनि गाडीहरू त यही जग्गामै कुद्छ, उहाँको पनि बिमारी कुद्ने बाटो यही हो, उहाँहरूको पनि नानी स्कुल जाने बाटो यही हो, तर उहाँहरूले चाहिँ अनदेखा गरेको जस्तै लाग्दैछ अब यो कुरामा चाहिँ। किनभने हेर्नुहोस्, विगत दिनमा अहिलेको दार्जिलिङको यस्तो अवस्था छ भने अब आउने नेक्स्ट जेनेरेसनमा चाहिँ सायद नानीहरू त गाडीमा होइन, जन्मिँदाखेरि नै हामीले स्केटिङ सिकाउला जस्तै भइसक्यो यहाँ फेरि। अब स्केटिङ चलाएर सिकाउँदा पनि फेरि बाटो राम्रो हुनु पऱ्यो नि त, फेरि बाटो त खाल्टो न खाल्टो छ। र यो कुराहरूलाई चाहिँ अध्ययन नदिएर, ध्यान नदिएर चाहिँ हामीले चाहिँ यही कुराहरूको विशेष मतलब प्रब्लम लिएर चाहिँ मिटिङ राख्ने भएको छ 2 तारिकको दिन चाहिँ।
के छ उहाँहरूकोबाट प्रशासनबाट यो तपाईँहरूलाई जुन चाहिँ मिटिङ बैठक भयो त्यसको निचोड के निक्ल्यो, के भन्नु?
निचोड त के निचोड छैन, फर्स्ट चाहिँ अब हामीले चाहिँ मेन निचोड दिनुपर्ने चाहिँ अब जुन प्रकारले दार्जिलिङमा यत्रो ड्राइभर हाम्रो चालक सङ्घ अब चालकहरू छौँ है, र हामीले चाहिँ जति सक्दो चाहिँ अब अहिले यो फ्री टाइममा चाहिँ अब हाम्रो जुन चाहिँ अब एसटिसी अब हिमालयन ट्रान्सपोर्ट कमिटी भन्छौँ, हामीले चुनेको व्यक्तिहरू अब पढी लेखी अब पुरानो सिनियर अङ्कल मामाहरू छ, उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर यो प्रब्लमको चाहिँ के सल्युसन हुन्छ हुँदैन भनेर चाहिँ हामीले उहाँहरूलाई प्रेसर दिएर चाहिँ यो मिटिङ चाहिँ हामीले उहाँहरूलाई चाहिँ राख्नु लगाएको।
प्रशासनद्वारा यो अहिले अल्टरनेट रुटलाई लिएर जुन चाहिँ लेबुङदेखिको भएर यो त्रिवेणी निकाल्ने, यसमा चाहिँ तपाईँहरूले पनि किन उयो गर्नु सक्नु भएको छैन अहिलेसम्म? जोड दिनु पऱ्यो नि अब यसमा, यो छिटो हुनुपर्छ भन्ने, किनभने त्यो अल्टरनेट रुट आयो भने धेरै गाडीहरू त अर्को रुटबाट जान्छ नि, यसमा चाहिँ किन?
हजुर, यसमा त यसमा चाहिँ हेर्नुहोस्, दार्जिलिङको चालकले मात्रै, तपाईँले चालकले मात्रै यो सोचेर भएन, किनभने दार्जिलिङको समस्या एउटा आम जनतादेखि लिएर सबलाई याद छ। किनभने यसमा चाहिँ अब छुँडैभन्दा छुँडै हामीलाई चाहिँ अल्टरनेटिभ त्यहाँबाट बाटो खोलिदियोस् भनेर चाहिँ हामीले मात्रै भनेर भएन, यहाँको आम जनताले पनि यसलाई चाहिँ सिरियस म्याटर लिनु पऱ्यो नि त, प्रशासनलाई फोर्स दिनु पऱ्यो, कहाँ पुग्नुपर्छ। किनभने यो दार्जिलिङको बाटो हेर्नुहोस् त, रोहिणीदेखि अब सिलगढीदेखि 3 घन्टाको बाटो चाहिँ कस्तो छ भने, सफर चाहिँ कस्तो छ भने घुमाउँदा चाहिँ घुमाउँदा चाहिँ 2 घन्टा लाग्छ, तर घुमदेखि दार्जिलिङ छिर्नु चाहिँ 5 घन्टा लाग्दैछ। र यसले चाहिँ कस्तो छ भने, यसले चाहिँ कस्तो हिसाब दिँदैछ भने चाहिँ टुरिज्म चाहिँ एकदम फिडब्याक चाहिँ डाउन छ हाम्रो दार्जिलिङको चाहिँ। एभ्री डे टुरिस्टले के भन्छ, हम दोबारा दार्जिलिङ नहीं आएगा भन्छ। के भने आने के टाइम पे भी जाम था, जाने के टाइम पे भी जाम है, घुम्ने के टाइम पे भी जाम है भन्छ नि। उनीहरू रिल्याक्समेन्टको लागि आएको नि त। तर मेन कुरा चाहिँ टुरिस्टलाई मात्रै होइन, यहाँको एन्टर लोकल पिपल सिटिजन्सलाई पनि हामीलाई चाहिँ दुःख नै छ। यहाँ स्कुलदेखि लिएर अफिसमा जानेदेखि लिएर बिमारीदेखि लिएर प्रशासनलाई चाहिँ के भन्नु चाहन्छ भने चाहिँ ट्राफिकले नगरेको होइन, ट्राफिकले यति राम्रो सेन्सियल ड्युटी गरेर पनि यो सिजनको जुन चाहिँ सर्कुलेसन एउटा ट्राफिक प्रब्लम थियो उहाँहरूले गरेर यो सिजन पनि सकियो। तर के गर्नु, यहाँ जग्गै त सानो भइदियो नि त। र यसमा चाहिँ अलिकति चाहिँ अब प्रशासनले चाहिँ अब अनदेखा चाहिँ नगरिदियोस्। हामीले हजारौँ नेतृत्व गर्नुहरूलाई आशा राख्यो, एकजनाकोमा गयो उहाँको हुन्छ कि यो कुरा, अर्कोमा गयो उहाँको हुन्छ कि भने, तर यहाँ चाहिँ अलिकति चक्करीबाजी जस्तै लाग्यो। र यो कुरा चाहिँ अब ड्राइभरले मात्रै सिरियस लिन भएन, यसलाई चाहिँ जनताले पनि सिरियस लिइदिनु पऱ्यो र जनताहरू पनि सायद हामीलाई सपोर्ट गर्छ भन्ने हामी आशावादी राख्दछौँ।